मर्निङ। म मिङमा भोटे, धरान वडा नम्बर 3 का वडा सदस्य। तपाईहरुलाई शुभ बिहानी भन्न चाहन्छु। तपाईहरुको सम्पूर्ण फेसबुकमा आबद्ध हुनुहुने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा सबैको दिन राम्रो होस्। अहिले म धरान उपमहानगरपालिकाको विषयलाई लिएर आएको छु तपाईहरुको माझमा। अहिले धरान साह्रै अशान्ति बढाएको छ। धरान एकदम रेड जोन अवस्थामा पुगेको छ, डेडलाइन अवस्थामा। अब सबै पालिकातिर, सबै नगरपालिकातिर बजेट बनिसकेको अवस्था छ। धरानमा बजेट बन्न सकेको छैन। अझै बजेट बन्ने कुरा त धेरै टाढाको कुरा। अहिले धरानमा भइरहेको एउटा भयावह अवस्था रहेको छ। करिबन 45-46वटा फाइल काम भइसकेको, धरानका सिधा निमुखा जनसमुदायहरूले उपभोक्ता स्वरूप गरिसकेको कामको बजेट आज 24 गतेभित्रमा भुक्तानी नगरे त्यो बजेटहरू सबै फ्रिज हुने अवस्था रहेको छ। र ती सबै फाइलहरू नगर प्रमुखले 17 गतेदेखि आफ्नो कार्यकक्षमा थन्काएर राख्नु भएको छ। सन्दर्भ थन्काएर राख्यो भन्दा उहाँको अडान केमा छ भन्दाखेरि धरान 16को जाली लगाएको पैसा भुक्तानी नगरे सबै बजेट भुक्तानी नगर्ने, यो मेरो बटम लाइन हो भनेर उहाँले लेखी पनि राख्नु भएको छ, बोली पनि राख्नु भएको छ। र धरान 16को विषय के हो भनेर म सम्पूर्ण फेसबुक मित्रहरूलाई भन्न चाहन्छु। अहिलेको स्थानीय ऐनमा के छ भन्दाखेरि कुनै पनि बजेटको काम थालनी गर्नुभन्दा अगाडि पहिला त्यहीँ के कुन कुन ठाउँमा कुन टोलमा बजेटको काम हुँदैछ पहिला त्यहाँका स्थानीयवासीहरूलाई, त्यहाँका टोलका स्थानीयवासीहरूलाई भेला पारी त्यहाँका वडा अध्यक्षको रोबरमा उपभोक्ता समिति गठन गर्नुपर्ने हुन्छ नियमले। र उपभोक्ता गठन गरिसके पश्चात प्राविधिक उपभोक्ता समितिले निवेदन दिन्छ नगरपालिकालाई। नगरपालिकालाई निवेदन दिइसके पश्चात नगरको प्राविधिक गएर इस्टिमेट गर्छ र इस्टिमेट गरिसके पश्चात त्यो फाइल अगाडि बढिसके पश्चात अनि सम्झौता हुन्छ। सम्झौता गरिसके पश्चात चाहिँ अनि काम गर्नु भनेर नगरपालिकाले निर्देशन गरिसके पश्चात त्यो काम गरिन्छ। गरिसके पश्चात अब के हुन्छ भन्दाखेरि त्यसको रकम भुक्तानीको फाइल अगाडि बढ्छ। रकम भुक्तानीको फाइल अगाडि बढिसके पश्चात वडाको बजेट हो भने वडाका जनप्रतिनिधिहरूले अनुगमन गर्छ। नगरको बजेट हो भने धारा स्थानीय ऐनमा प्रावधान के छ भन्दाखेरि नगरको बजेट उपमेयर, नगरको उपमेयरले अनुगमन गरिसके पश्चात मात्रै भुक्तानी दिने भन्ने प्रचलन छ। अनि अझै उपमेयरले अनुगमन गरिसके पश्चात अनि बल्ल अनि तपाईँको चाहिँ अन्तिम प्रक्रियामा त्यहाँका वडाका वडा अध्यक्षको उपस्थितिमा सार्वजनिक सुनवाई बन्छ। सबै उपभोक्तालाई बोलाउने, वडा अध्यक्ष राख्ने, नगरका प्राविधिकहरू बसेर सार्वजनिक सुनवाई गर्छ। ल यो काम यति यति भएको छ, तपाईँहरूलाई सबैलाई जानकारी गराए भनेर अनि बल्ल तपाईँको चाहिँ अनि रकम भुक्तानीको प्रोसेसमा जान्छ। अब 16को विषयमा केमा त्रुटि भएको छ त? 16को चाहिँ के भएको छ भने काम नभएको काम गरे तर प्रक्रिया नपुगेको त्यहाँ देखिन्छ।
त्यहाँ तपाईँको त्यहाँका स्थानीयलाई पनि राखेका छैन उपभोक्तामा। धरान 14 कोलाई राखेका छ, धरान 10 कोलाई राखेका छ उपभोक्ता समिति गठन गरेर। त्यहाँका वडा अध्यक्षलाई जानकारी छैन। र त्यो उपभोक्ता समिति गठन गर्दै तपाईँको चाहिँ अलिकति अपारदर्शिता, अलिकति विधि प्रक्रिया नपुगेको, त्यहाँको स्थानीयलाई बायस गरेर तपाईँको चाहिँ बाहिरको वडाहरू श्रमदाताहरूलाई राखेको एउटा त्रुटि। दोस्रो त्रुटि तपाईँको काम सम्पन्न भइसके पश्चात चाहिँ उपभोक्ता पनि गठन गरेको देखिया छ, सम्झौता भएको देखिया छ, अनुगमन उपप्रमुखले नगरेको देखिया छ, नगर प्रमुखले आफै अनुगमन गरिया छ, सार्वजनिक सुनवाईमा पनि अध्यक्ष छैन, मेयर साहबले आफै गरेको हुनाले चाहिँ अब त्यो रकम भुक्तानी गर्दाखेरि भोलि पर्सि अख्तियार लाग्छ भन्ने डरले स्वयं प्रमुख प्रशासकीय अधिकृतले भुक्तानी दिन डराएका हो। त्यो विषय फेरि चर्चा परिचर्चाको विषय पनि भए, छ्यापछ्याप्ती मिडियामा आए। आइसके पश्चात भोलि तपाईँको चाहिँ त्यस्तो रकमहरू त्यसलाई चाहिँ अलिकति त्यो रकम दिन चाहिँ कर्मचारीहरू पनि डराए। भोलि अख्तियारले तपाईँको चाहिँ अख्तियारमा उजुरी पर्ने बित्तिकै अख्तियारले तान्ने भए र हो त्यो रकम 7 लाख रुपियाँ, त्यो जुन डोर हाजिरा विवादको त्यो रकम 7 लाख रुपियाँ भुक्तानी नदिएको जोकमा मेयर साहबले करिबन 45-46वटा फाइल रकम, त्यो पनि काम सम्पन्न भइसकेको वैधानिक रकम, वैधानिक बजेट, सबै सार्वजनिक सुनवाई भइसकेको, अनुगमन भइसकेको, प्रमुख प्रशासकीय अधिकृतले लेखा पठाइसकेको फाइलहरू नगर प्रमुखले थुतेर आफ्नो पछाडिको दराजमा अपहरण गरिराखिएको हुनाले त्यो आज करिबन 6-7 करोड बजेट आज फ्रिज हुँदैछ। उहाँको दम्बले, उहाँको इगोले। अनि दोष जति फेरि सबै वडा अध्यक्ष, उपमेयर र हामी जस्तो जनप्रतिनिधिहरूलाई दिइरहेको छ उहाँका अन्धभक्तहरूले। र म के आह्वान गर्न चाहन्छु भने आज त्यो बजेट भुक्तानी भएन भने त्यो बजेट फ्रिज भएर जान्छ र करिबन 6-7 करोड निर्माण व्यवसायी साथीहरूको, उपभोक्ता साथीहरूको तपाईँको चाहिँ रकम लगानी भइसकेको बजेटको जिम्मेवारी कसले लिने? नगर प्रमुखले आफ्नो गोजीबाट दिनुपर्छ। तपाईँको एउटा सानो इगोले गर्दा त्यत्रो जनताको पैसा फ्रिज गराउने, त्यो पनि काम नभइसकेको बजेटबाट फ्रिज गराउँदा के हुँदैन थियो? काम भएन, फ्रिज भयो, लगानी भइसकेको छ जनताको लगानी भएको पैसा दिनु पर्दैन, तपाईँको आफ्नो निजी सम्पत्ति हो। म प्रश्न गर्न चाहन्छु। अनि उहाँको यस्तो गलत कामको खबरदारी गर्दाखेरि अनि हामी झोले ताला लगाइदिन्छ, चाबी लगाइदिन्छ। कहिलेसम्म अब धरानमा कहिलेसम्म यसरी चल्छ? उहाँको तानाशाही प्रविधि कहिलेसम्म चल्ने? म मेयर साहबलाई आग्रह गर्न चाहन्छु, आज फर्स्ट आवरमा 10 बजे जनताको फाइल फिर्ता गर्न म आग्रह गर्न चाहन्छु। र म सम्पूर्ण उपभोक्ता साथीहरू र सम्पूर्ण निर्माण व्यवसाय साथीहरूलाई नगरपालिका गएर मेयर साहबको कार्यकक्षमा गएर त्यो पछाडिको दराज खोलेर त्यो 45-46वटा फाइल आजै लेखा पुर्याउनुको निमित्त पनि म आग्रह गर्न चाहन्छु। यसरी हुन्छ? जनताको काम गर्नु आएको होइन सबैजना। अन्य जनप्रतिनिधिहरू चाहिँ ठिकै प्रथादेखि आएको हो र जनताले मत दिएर आएको हो, जनताको मन जितेर आएको उहाँहरू पनि। प्रमुख र कर्मचारीलाई काम गर्ने वातावरण छैन, बोलिस् कि तँलाई ठोक्छु भन्छ, त्यस्तो हुन्छ? अब बोलो कि फेरि उहाँले हालिदिइहाल्नुहुन्छ, फल्ना नाम गरेको कर्मचारी ल है जनताहरू भन्छ, अनि उहाँका जनताले चोर भन्नुपर्ने छ कि खाते भन्नुपर्ने छ कि बाजे बोजूको गाली गर्नुपर्ने छ कि अपशब्द भन्नुपर्ने छ कि ट्रोल बनाउनु पर्ने छ कि, यसको डरले कर्मचारी बोल्न सकेका छैन, यसको डरले जनता बोल्न सकेका छैन। कति दिन नबोल्ने अब? निमुखा जनताहरूको बजेट फ्रिज गराएर के साबित गर्न खोज्या? बजेट एक त धरानमा सङ्घ र प्रदेशदेखि बजेट नआएको अवस्था, त्यही माथि भएको 6-7 करोडको बजेट विकास निर्माणमा सदुपयोग भइसकेको बजेट खर्च गरेर दिनुको साटो बन्धक बनाएर फ्रिज गराउने, यो जतिको यसलाई कसरी लिने? त्यसैले नगर प्रमुखज्यू, तपाईँ जिम्मेवारी हुनुहोस्। तपाईँको इगो, तपाईँको घमण्ड दम्बले जनता मर्नु हुँदैन। करिबन अस्ति 3 घन्टा बसियो। विषय एउटा वडाका अध्यक्ष, कार्यपालिका सदस्य र एकजना वडा सदस्य म थिएँ त्यहाँ छलफलमा। 16को भुक्तानी दिने भन्ने सहमति भएको छ, 16को भुक्तानी गर्ने। तर 16को भुक्तानी गर्दाखेरि चाहिँ उपभोक्ता समिति नयाँ गठन गर्ने, त्यहीँको मान्छेलाई चाहिँ भेला पारेर उपभोक्ता समिति गठन गर्ने, गरिसके पश्चात अनि फेरि नयाँ अनुगमन गर्ने, सार्वजनिक सुनवाई वडा अध्यक्षले गरिदिन्छु भनेको छ। मान्नु पर्दैन त्यस्तो कुरामा। मैले कदम लिइसकेको कुरामा अब त्यो हुँदैन भनेर अडान लिने हो त्यस्तो कुरामा। भोलि अध्यक्ष जाँदैन अख्तियारमा, भोलि अन्य तपाईँको जाँदैन। विधि र पद्धतिमा आउनु भन्दा मान्नु पर्दैन। खै सुशासन धरानमा? तपाईँको सुशासन यस्तै हो? कति दिन जनतालाई सामाजिक सोसियल मिडिया वारको डर देखाएर दमन गर्ने? जनता त चरित्र हत्या गरिदिन्छ भनेर मात्रै बोल्न सकेका छैन। धराने जनता बोल्यो भने गाली, चरित्र हत्या गर्छ भन्ने डरले मात्रै बोल्न सकेका छैन। यो कुरा बुझ्न जरुरी छ। जनता बोलेको छैन, जनता मेरो समर्थनमा छ भनेर नसोच्नुहोस्। धराने जनता आजित भइसकेको छ। कसका कारणले? आजको त्यो 6-7 करोडको बजेट फ्रिज नगर्नको निमित्त म नगर प्रमुखज्यूलाई आग्रह गर्न चाहन्छु, हामी आग्रह गर्न चाहन्छौँ, त्यो नगर्नुहोस् त्यस्तो काम।